यो मूर्ख हो। सर्वोच्च अदालत 1-1 करोड ढलोटी राखेर छोड्ने, 2 महिना बाख्राको पाठा घिसा जस्तो घिसिया छ, तर उज्यालो चेहरा छ त्यो मान्छेको, फुर्ती उस्तै छ भने काम गर्नको लागि आएको हो। फेरि अदालतबाट बाहिर आएपछि सबै ती प्रहरीहरूसँग हात मिलाउँछन्, ठ्याम ठ्याम यसो हेर्छु म,
प्रहरीले पनि स्यालुट।
स्याक्क गरेर नि हात मिलाउँछ। मान्छेको के भने कसरी सद्भावना सिर्जना गर्ने, राजनीतिमा त्यस्तै मान्छे अघि बढ्नु सक्छ। सधैँभरि ठ्याङ्ग उज्यालो चेहरा छ, छ्याङ्ग छ, ताजा भएर फ्रङ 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 2 महिना घुमाइसक्यो। तपाईँ हामी जस्तो भए यसो यसो हुन्थ्यो होला, रवि लामिछाने त तगडा भएर घुमिरहेको थियो भने। यस कारणले काम भनेको बाबु कुनै पनि अमूल्य काम, कुनै पनि राष्ट्रलाई नगरी नहुने काम त्यस्तै मान्छेले गरेर देखाउँछ। रवि लामिछाने निस्किन जा रङ्ग र भङ्ग हुन्छ भने त्यो भविष्य ती ठिटाहरू जम्मा भएका केही कामका छैन। यस कारणले त्यो दलको पनि कुनै मूल्य छैन। होइन भने सबै एउटा रवि लामिछाने पनि निस्केर गयो त अरू त छँदैछन् नि जस्ताको तस्तै। भने काम गर्नको लागि आएको हो र सम्झेर बुझेर दलीय व्यवस्था कस्तो हुन्छ त्यसमा हामीले काम गर्नुपर्छ भनेर आएका ठिटाहरू हुन् भने अरू सबै छँदैछन्। यस कारणले त्यसको भविष्यको लागि केही हुनुपर्ने, केही गलत होला भने जस्तो मलाई लाग्दैन। ती अरू ठिटाहरूले गर्नु सक्नुपर्छ। ती सबैलाई पनि मेरो आशीर्वाद। ऊ अहिले दङ्ग परेको छ पुष्पकमल दाहाल पद नपाए पनि, जहाँ जाँदा पहिले रक्तयुद्ध छेड्दाखेरिको बेस रहेछ, त्यो जहाँ जाँदा पनि माला लगाइदिएका छन्, खाता ओढाइदिएका छन्, दङ्ग परेको छ। यो विकासलाई अलिकति जोड लाउने मान्छे चाहिएको छ। हामीले विकसित गऱ्यौँ भन्नलाई यो दुईजनालाई सजिलो अवस्था आएको छ। बुढा भयो सब रङ्ग गयो, अँगान भयो परदेश, कसरी बित्नु बुढाबुढीको दिनचर्या बाबु यस्तै।
यो नयाँ सरकारको यो काम कारबाहीलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
नयाँ सरकारको काम कारबाहीले केही गर्छु भनेर ऐन मौकामा सानो दलहरू फुलौरो उफ्रिया जस्तो, सानो सानो नानीहरूले यत्रो यत्रो भकुन्डो खेले जस्तो खेलिरहेका थिए। अनि यी दुईटा ठुला राष्ट्रिय दुईटा ठुला दल काङ्ग्रेस र एमाले मेलमिलाप गरिकन जो गरेको छ, उपयुक्त समयमा उपयुक्त गठबन्धन यिनीहरूले गरेको छ। बाबु मैले अघि नै भनिसकेँ हगि, विकास भनेको त आफसे आफ भएको छ, यिनीहरूले गर्दै नगरिकन। यो विकासलाई अलिकति जोड लाउने मान्छे चाहिएको छ। हामीले विकसित गऱ्यौँ भन्नलाई यो दुईजनालाई सजिलो अवस्था आएको छ, सजिलो अवस्था आएको छ। यस्तो बेलाको पनि यो पहिचान गर्दा ऊ अहिले दङ्ग परेको छ पुष्पकमल दाहाल पद नपाए पनि, जहाँ जाँदा उसको पहिले युद्ध रक्त युद्ध छेड्दाखेरिको बेस रहेछ, त्यो जहाँ जाँदा पनि माला लगाइदिएका छन्, खाता ओढाइदिएका छन्, दङ्ग परेको छ बुढा। जहाँ जाँदा नि मान्छे जम्मा भएको छ
फेरि 64कै हालमा फर्किन्छ माओवादी भनेर उहाँले त भनिरहनु भएको छ।
हो भनेदेखि अहिले ऊ दङ्ग परेको छ। अब आउने 84मा मै हुँ भन्ने ऊ, तर मलाई लाग्दैन, मलाई चाहिँ उसले आउँछ जस्तो, आउनु पनि सक्छ।
माओवादी पहिलो दल हुन्छ भनेर भन्नुभएको छ उहाँले त।
यो अहिलेको दलहरूले जुन प्रकारको परिस्थिति अहिले तक गठन गरेको छ त्यसको प्रभावले त्यो माओवादीहरूलाई भने तापनि काङ्ग्रेस जति भिजेको छ, माओवादी एमाले जति भिजेको छ त्यति भिज्नु सकेको छैन, त्यति क्षेत्र कभर गरेको छैन। यस कारणले काङ्ग्रेस र एमालेलाई पछि पार्ला जस्तो मलाई लाग्दैन।
जुन यो काङ्ग्रेस एमालेबाट माओवादीबाट केही पनि हुन सक्दैन, पुराना दलबाट हामी अब सकिसक्यौँ, हामी यिन पुराना दलबाट हामीले केही आशा गर्दैनौँ भनेर उदाएका जुन नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जसरी अहिले 5वटा अदालतको मुद्दा खेपिरहनु भएको छ, 4वटाबाट उहाँ धरोटीमा छुटिसक्नु भएको छ, अब एउटा पर्सा जिल्ला अदालतको मुद्दा मात्रै बाँकी छ। उहाँ अहिले सांसदबाट पनि निलम्बन हुनुहुन्छ र पार्टीको अध्यक्ष सभापतिको पदमा पनि हुनुहुन्न। उहाँको उपसभापति डोलप्रसाद अर्याललाई कार्यवाहक सभापति तोकिएको छ। अब राजसभा जन्माउने सभापति नै अहिलेको यो मुद्दाको झमेलामा परिसकेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीको यो भविष्यलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? के होला उहाँको त्यो पार्टीको भविष्य चाहिँ?
बाबु, भविष्य त एउटा रवि लामिछाने निस्किन जा रङ्ग र भङ्ग हुन्छ भने त्यो भविष्य ती ठिटाहरू जम्मा भएका केही कामका छैन। यस कारणले त्यो दलको पनि कुनै मूल्य छैन। होइन भने सबै एउटा रवि लामिछाने पनि निस्केर गयो त, अरू त छँदैछन् नि जस्ताको तस्तै। भने काम गर्नको लागि आएको हो र सम्झेर बुझेर दलीय व्यवस्था कस्तो हुन्छ त्यसमा हामीले काम गर्नुपर्छ भनेर आएका ठिटाहरू हुन् भने अरू सबै छँदैछन्। यस कारणले त्यसको भविष्यको लागि केही हुनुपर्ने, केही गलत होला भने जस्तो मलाई लाग्दैन। ती अरू ठिटाहरूले गर्नु सक्नुपर्छ, अरू ठिटा भन्ने। अब रह्यो रवि लामिछानेको कुरो। रवि लामिछाने शुद्ध चरित्रको हो भनिकन म भन्दिनँ बाबु। किन 2-2 करोड ढलोटी राख्ने, 1-1 करोड ढलोटी राख्नुपर्ने परिस्थिति, त्यो मूर्ख हो। सर्वोच्च अदालत 1-1 करोड ढलोटी राखेर छोड्ने, तिनका केही न केही गल्ती नभएदेखि, तिनका अलिकति हात नभएदेखि, तिनले अलिकति सम्पर्क नराखेदेखि एउटा होइन, दुईटा होइन, तिनवटा होइन, चारवटा होइन, पाँच पाँचवटा सहकारीमा सहकारीले उसलाई कारबाही गर्नु, पुलिसले उसलाई कारबाही गर्नु, 2-2 महिना थुनेर भने उसको अलिकति गल्ती छैन भने, कानुनन गल्ती छैन भने उसलाई त्यसरी घुमाउँदैनन् बाबु। कानुनले घुमाएको, त्यो अर्काले रिस गर्दै हुन्छ। तपाईँदेखि मलाई रिसायो भने मैले तपाईँलाई ठटाएर हुन्छ।
यो त अदालतको कुरा, अदालती प्रक्रिया हो।
यस कारणले कानुनी प्रक्रिया जो गरिराखेको छ उसको केही न केही गल्ती भएर अझै माया गर्यो भनौँ न, त्यत्र त्यत्र पैसा चलाउने मान्छे, आमा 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 1 करोड पैसा राख्ने मान्छेले धेरै पैसा नचलाइकन त्यो त्यत्रो राखेर छुट्दैन।
त्यत्रो धरोहर यत्तिकै तोकेको होइन होला अदालतले पनि।
यस कारणले खैर उहाँ तर 2 महिना बाख्राको पाठा घिसा जस्तो घिसिया छ, तर उज्यालो चेहरा छ त्यो मान्छेको, फुर्ती उस्तै छ।
बाहिर आएर न्यायालयप्रति मलाई विश्वास छ भन्ने आभास भयो भनेर
फेरि बाहिर आएपछि, अदालतबाट बाहिर आएपछि सबै ती प्रहरीहरूसँग हात मिलाउँछन्, ठ्याम ठ्याम यसो हेर्छु म
प्रहरीले पनि स्यालुट
स्याक्क गरेर नि हात मिलाउँछ। भनेदेखि मान्छेको के भने कसरी सद्भावना सृजना गर्ने, राजनीतिमा त्यस्तै मान्छे अघि बढ्नु सक्छ। सधैँभरि ठङ्ग उज्यालो चेहरा छ, छ्याङ्ग छ, ताजा भएर फ्रङ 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 2 महिना घुमाइसक्यो। तपाईँ हामी जस्तो भए यसो यसो हुन्थ्यो होला, रवि लामिछाने त तगडा भएर घुमिरहेको थियो भने। यस कारणले काम भनेको बाबु कुनै पनि अमूल्य काम, कुनै पनि राष्ट्रलाई नगरी नहुने काम त्यस्तै मान्छेले गरेर देखाउँछ। त्यस्तै दृढ मान्छे, त्यस्तै लगनशील मान्छे, त्यस्तै घुस खाए तापनि नडराइकन एउटालाई ऊ दियो वा दुईटालाई बयान दियो, तिनटालाई दियो, पाँचवटा तकलाई बयान दिँदा पनि तगडाको तगडै। यस कारणले ती मान्छे तगडा छन्। केही गर्यो भने त्यस्तै मान्छेले गर्छ।
भनेपछि आशा गर्न सकिन्छ।
कि आशा होइन, पूर्ण आशा गर्नुपर्छ तपाईँ हामीले त्यस्ता मान्छेसँग। ती काम गर्ने खालका मान्छे हुन्, खान पनि नडराउने, काम गर्न पनि नडराउने।
जुन विश्वास र माया राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताहरूले दिएका थिए त्यो विश्वास माया 84
होइन, म त छक्क परेँ बाबु। त्यो चितवनमा आमामामामामा लाल पूर्जा र चेक लिएर ल तँलाई कति चाहिन्छ डिपोजिट भनेर देखाएको देख्दा म त छक्क परेँ।
धरोटी म तिर्दिन्छु। कति माया हेर्नुहोस् त रवि लामिछानेप्रति जनताको। 4-5वटा अदालतमा मुद्दा लागेको छ, त्यही पनि हाम्रो नेता केही पनि गरेको छैन, धरोटी म तिर्दिन्छु भन्दै जनताहरू तयार हुनु भनेको कतिको।
हो, तयार भए सबैको हातमा लाल पूर्जा थिए, सबैको हातमा चेक थिए। भनेदेखि त्यस्तो श्रद्धा र सिर्जना गर्नु सक्नुपर्छ नेता भएपछि। त्यस्तै नेता बन्छन्, त्यस्तै नेता अघि बढ्छन्।
र यस कारणले रवि लामिछानेजीलाई मेरो पनि शुभकामना छ, सबै समस्या समाधान गरेर आफ्नो दललाई हाँक्न उनीहरू आउन्, सबै समस्या समाधान होस् भनेर।
जुन यो सहकारीको जुन यो केस लगाइसकेपछि रवि लामिछानेको जुन अब यो लोकप्रियता छ नि, यो के मात्रामा घटेको जस्तो आभास भएको छ कि भएको छैन यहाँलाई? बढेको जस्तो भएको छ कि अलिकति घटेको जस्तो भएको छ?
बडा छ, बडा छ बाबु, रवि लामिछानेलाई नचिन्ने मान्छेले नि चिन्यो, प्रत्येक ठाउँमा आँधी उठाइदियो, विरोध गर्न लायो, अनिखेर त त्यो रवि लामिछाने को हो चिन्दै नचिने मान्छेले नि चिन्यो रवि लामिछानेलाई।
चिन्यो, सरकारले नै प्रतिशोध साध्यो भन्ने एउटा जनतामाझ पुगिसक्यो।
खैर सरकारले त्यसो त भन्नै पर्यो, आफू विरोधमा काम गर्ने मान्छेलाई त अब प्रतिशोध साध्यो त भन्नै पर्यो, विपक्षीले त भन्नै पर्यो।
पछि यो सरकारको आयु चाहिँ तपाईँले कति देख्नु भएको छ?
यसले 84 जान्छ बाबु,
अलिकति अब सरकार ढल्छ भन्ने पनि कति टिका टिप्पणी हुन थालेका छन् यो अध्यादेशको विषयले गर्दा।
ढल्दैन। अध्यादेशमा पनि पास गर्छन्, हेर्नु होला।
पास हुन्छ।
अरे लालची लोभी, पैसै चाहिने सबैमा, पद नै चाहिने, पोजिसन नै चाहिने, यस्ता दलहरूलाई एउटा न एउटालाई पटाएर पास गर्छन्।
यो अध्यादेशकै विषयमा यो भूमि सम्बन्धी अध्यादेशमा समर्थन गर्दैनौँ भनेर सरकारमा रहेको पार्टीले पनि भनिसकेको छ। त्यसै गरी यो जनता समाजवादी पार्टी नेपालले पनि हामी यो भूमि सम्बन्धी अध्यादेशमा चाहिँ समर्थन गर्दैनौँ भनेर भनिसकेपछि चाहिँ अब चाहिँ यो अध्यादेश पास गर्न सक्ला सरकारले भन्ने लाग्छ यहाँलाई?
सरकार हो बाबु, नेपालको सरकार। यहाँ के के भएको छैन, कस्तो कस्तो कार्य भएको छैन। यस कारणले मलाई लाग्छ यही दुईटा दलले 84को चुनाव गराउँछ जस्तो लाग्छ।
केपी ओलीले आरामसँग चाहिँ देउबालाई हस्तान्तरण गर्छन् प्रधानमन्त्री पद।
केपी ओलीले गर्दा केपी ओलीले आधा आधा उद्धि अब 1-1.5 महिना बाँकी छ होला, 1-1.5 वर्ष, त्यसपछि काङ्ग्रेसले हाँक्ने होला।
यो सरकार बिचमा टुट्ने फुट्ने यताउता केही पनि हुँदैन।
टुट्नु फुट्नु पनि फुटोस् पनि म भन्दिनँ। किन भन्दिनँ भने त्यो पहिलेको तौर तरिकाले देशलाई झन् ज्यादा खलबलाएको बाबु, महँगाईलाई झन् ज्यादा बढाएको, प्रोत्साहन दिएको, देशलाई तल खस्काउनुमा त्यसले धेरै प्रोत्साहन गरेको। महिनामा दुईटा तिनवटा प्रधानमन्त्री हुनु भनेको सानो कुरो हो भनेदेखि त्यस्तो राष्ट्रको उन्नति, प्रगति, विकास, निर्माण त्यो त कहाँ हो कहाँ हो। यस कारणले जो भइराख्यो चाहिँ कमसेकम यसले स्थिरता ल्याएको छ। अब त्यही भत्केको बिग्रेको लथालिङ्ग भत्ताभुङ्ग भएको परिस्थितिलाई सम्हालेर 84को चुनाव त गरेपछि त एउटा 84को चुनावमा केही न केही त रिजल्ट आउला नि भने जस्तो लाग्छ मलाई।
यो अब जुन पछिल्लो समय चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको जुन यो लोकप्रियता सामाजिक सञ्जालमा लोकप्रियता देखिन्छ, यो लोकप्रियता 84सम्म पुग्यो भने उहाँ चाहिँ यो सङ्घीय सांसदमा आएर यो सांसदमा चाहिँ रूप धारण गर्ने सक्ने क्षमता चाहिँ कतिको रहन्छ?
बालेनजीको बारेमा तिनलाई लोकप्रियता कमाउने क्षमतै छैन।
छैन।
म बुढी जस्तो बाबु 60 वर्ष 2022 सालदेखिको त्यो भद्रकुमारी घले सेवा सदनमा मैले काम गरेको। त्यहाँ 20-25वटा संस्था थिए। शिक्षा भनेर मात्रै, स्कुल भनेर मात्रै भएन, स्कुलमा शिशु स्याहारदेखिको नर्सरीदेखिको 5 क्लास, 10 क्लास, 12 क्लास कसरी चलाउनु पर्छ त्यो मैले भद्रकुमारी घले सेवा सदन चाहिँ र सामाजिक सेवा कसरी गरिन्छ त्यो देखाउनु खोजेको। त्यहाँ सबै चिज थियो, अनाथालय, पाहुना घर, प्रौढ कक्षा, योगा। अहिले मलाई टेलिफोन आउँछ, योगा कहिले सुरु गर्नुहुन्छ के बिचराहरूलाई थाहा छैन त्यस्तो। अब के भने मेरो धारणा थियो त्यो सरकारलाई नै बुझाउने। म 94 वर्षकी बुढी 4 घन्टा गएर बसेँ उहाँको ढोकामा। यो 62 वर्ष 62 वर्ष दाल दले जस्तो दलिएकी बुढी, चन्दन घसेर काम गरेकी बुढी के भन्न चाहन्छ, सुन्नु पर्दैन। तिनी जनप्रतिनिधि हो भने, मेयर हुने क्षमता राख्छ भने त्यो अर्काले बनाएको टल्काको ढुङ्गा ल्याएर यसो ओछ्याउँदैमा धुनधान पपुलेरिटी गेन गर्छ। त्यो म भन्न गएको थिएँ के भने त्यो भद्रकुमारी गले सेवा सदनमा मेरो लगानी पनि त लगानी हो नि, मेरो पैसा पैसा होइन।
हो।
मैले लगानी गरेको पुँजी कमाउनलाई म एउटा बाख्री बुढीकी छोरीले कति मेहनत गरेँ होला। आज राजा महेन्द्रले ल अब महिला सङ्गठनको माननीयहरूले पनि समाजसेवा गर्नु पर्यो भनेपछि हस् सरकार, जसले म्याट्रिकमा छोराछोरीलाई पढाउनु सक्दैन कलेज, म पढाइदिन्छु 25 परिवारको सालाना भनेर सालाना 25 परिवारको विद्यार्थी ल्याएर मैले पढाउँथेँ। त्यसै कारणले उपभोक्ता सहकारी खुलाउनु पर्यो बाबु। त्यो बेलामा अलिकति सस्तोको टाइम थियो, सस्तोसँग पैसा ऊ हुन्थ्यो, के अरे चामलहरू पाइन्थ्यो। वीरगन्जको सबभन्दा ज्यादा सहकारीको उपयोग गर्ने को भन्दा किराना दोकानहरूवाला आउँथ्यो। अनिखेरि ट्रक आउन साथ 25 बोरा 26 बोरा 30 बोरा लिएर जान्थे सहकारीवालाहरू। त्यसको पैसा आउँथ्यो अनि त्यही पैसाले चुकाइदिन्थेँ मैले सबै। यति पर्सेन्टको मैले ज्यादा नराख्ने, सस्तोभन्दा सस्तो चामल दिने गरेको। भने मलाई उहाँलाई के भन्छ त यो बुढी भने मेरो कुरा सुन्नु पर्दैन बाबु, भित्रबाट फुत्त गरे हेरेर त हिँड्यो भने उहाँलाई मैले अहिले त
बोल्दै बोल्नु भएन हजुरसँग, बोल्दै बोल्नु भएन हजुरसँग, हजुरसँग बोल्दै बोलेन बालेन शाह।
बोल्दै बोलेन, भित्र बसेर बस्यो सभागृहमा। म 4 घन्टा बसेँ बुढी, खबर पठाएको पठाएछ, भित्रबाट निस्केर हेरेर त हिँड्यो। अनि भोलिपल्ट त डोजर लाउन आयो। अनि उनीहरूले लाएको डोजर माथि हेर्नुभयो कि भएन तपाईँहरूले? त्यही रहल पहल चाहिँ ल्याएर जति जो जसले जे जे लानु छ लगे। अनि त्यो कुर्सीहरू 200 थियो, अहिले 40-50वटा छ कति। खैर उहाँलाई मैले सुझाव दिन्थेँ,
सुझाव चाहिँ के दिन चाहनुहुन्छ यहीँबाट?
सुझाव दिन्थेँ भने एक त अर्को कुरो म भन्नु खोजेको थिएँ कि तपाईँको अफिसै यहाँ बनाऊ, भाडा तिरिरहेछ त्यत्रो, हो कि मेरो त्यत्रो संस्था त्यत्रो घर, हामी जनताको पैसा पनि पैसा हो, तिम्रो लगानी मात्रै पैसा होइन, सरकारको लगानी मात्रै पैसा होइन, देशको सम्पत्ति भनेको त हामी जनताको सम्पत्ति पनि सम्पत्ति हो।
हो।
टेक्निसियन ल्याऊ, त्यो टेक्निसियनलाई ल्याएर बगैँचा बनाउनु मन छ कि या अर्को केही गर्नु मन छ कि जे गरे पनि त्यही टेक्निसियनलाई ल्याएर ल यस्तो घरहरू छ, यस्तो छ, म यसो गर्नु खोजिरहेको छु, यसलाई कसरी सजाउने भनेपछि त्यो टेक्निसियनले सजाइदिइहाल्थ्यो नि बाबु। सुझाव दिन्थे, यसो गर्नु उसो गर्नु यहाँ गर्नु त्यहाँ गर्नु भनेर भने उहाँले कुरै सुन्नु भएन। खैर तर मलाई कुनै गुनासो छैन, किनभनेदेखि मैले त सरकारलाई नै दिने। लाल पूर्जा छ बाबु त्यस जमिनको, रेसन पास, यो मालपोतले रेसन पास गरेको छ, पहिले लिजमा ल्याएको मैले ज्यापुहरूसँग। तर भगवान्ले साह्रै माया गरेकी मान्छे। म 15 दिन टाट पल्टेँ, अनि 15 दिनमा टेलिफोन आयो, तेरो जग्गा बिक्री गर्ने हो भने, हो कति हाल्छस् भने, कुन जग्गा के जग्गा के। अनिखेर त 50 लाख आनाका हाल्छु। हेट, त्यस्तो जग्गा पनि 50 लाखमा कसले दिन्छ बन्टोपोले, कुन जग्गा के थाहा छैन। ल ल 60 लाख भयो, भोलि बैनाबट्टा गर्न आउँछु भने त बिहान यहीँ आउँछ। बिहान ऊ आएपछि पो थाहा पायो, त्यहाँ 5 रोपनी जग्गा ल्याएको थियो हामीहरूले, 4 आना जग्गा मेरो हिस्साको बचिएको थियो। अनि त्यही बङ्गुरको खोर, कुखुराको गोठ, माछाको पोखरी आदि बनाउने ठेकदारलाई टिका अर्जुन उप्रेती भन्ने थियो, तँलाई भयो भनिदिएको थिएँ। त्यो जग्गा पास गर्नुभन्दा पहिले नै स्वास्नी चाहिँ भुटानी शरणार्थी भए, अनि सपरिवार गयो उतै गयो। त्यो जमिन पो उसले लिनु खोजेको रहेछ। अनिखेरि त त्यही जमिन बेचेर यो तरिखरी गरेँ। अहिले संस्थाको नाममा 1 करोड पैसा ठ्याम्म राखेको छु। अनि ढुक्क भएर बसेको छु बाबु।
आमा, हामी अन्त्य अन्त्यमा आएका छौँ। आमा, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ?
म भन्न चाहन्छु, यसरी तपाईँहरू आइदिनु भयो र यसको मेरो भावना, म जस्तो 94 वर्षकी बुढी, त्यो 1 रुपियाँको 10 पाती धानको चामल खाने बुढीलाई भावना सोधिदिनु भयो। यसको लागि तपाईँहरूलाई चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले तपाईँहरूको सदिच्छा पूर्ण गरिदिनु।
हस्।
आज मसँग यसरी लिएर जसलाई सुनाउनुहुन्छ ती सबैलाई पनि मेरो आशीर्वाद। म 94 पुगेर 95 अब यो 19 गते फागुनदेखि लाग्छु भने मैले दिने आशीर्वादै हो। यस कारणले ती सबै सुन्ने तपाईँहरूकालाई पनि चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै सदिच्छा पूर्ण गरिदिनु भन्दै बिदा हुन्छु। नमस्कार। हस्, नमस्कार।